हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँलाई मेरो यस भिडियोमा। हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ म हजुरहरूलाई झापाको शिवशताक्षी नगरपालिकामा रहेको दोमुखा गार्डन घुमाउँदैछु। हेर्नुहोला कस्तो छ भन्ने कुरा। यो चाहिँ मेन बाटो हो। यो साइकल जुन बाटो आउँदै हुनुहुन्छ नि त्यही मेन बाटो हो। त्यो बाटो आउनुभयो, त्यो बाटो चाहिँ तपाईँ तल मेन रोड माइधार भन्ने ठाउँबाट आउने हो। सट्टै यो पुल बाहिरको दृश्य यस्तो छ है। यस्तो चाहिँ यो पार्किङ हो। यहाँ पार्किङ सुरक्षित साथ पार्किङ गर्न सकिन्छ। अब म भित्र जान्छु। चाहिँ गेट हो। मैले टिकट लिइसकेको छु। एकदम तपाईँको पहाडको फेदमा रहेको छ है गार्डन। यो चाहिँ अब मेन गेट। यहाँ आएर त हजुरहरूले टिकट लिन सक्नुहुन्छ। मैले चाहिँ टिकट लिइसकेको छु। म भित्र जाँदा भयो है भाइ, भित्र जाँदा भयो नि म।
टिकट दिइसकेको।
ए मैले दिइसकेँ। यस्तो दृश्य छ है, देख्दै हुनुहुन्छ। यहाँ
भयो ल आइज न म यहीँ उभिन्छु नि।
पार्क हो,
कस्तो मजाले सजाएर राखेको, रङ बिरङ्गी रङ्गी बिरङ्गी है। यहाँ चाहिँ रहेछ।
हेर्नुहोस् है सम्पूर्ण दृश्यहरू। यहाँ बहिनीहरू टिकटक बनाइरहेछ। यस्तो छ दृश्य है, रमाइलो। यहाँ आएर खाजासाजा पनि खान सकिन्छ है। यहाँ ड्रेसहरू यहाँ लाउन मिल्दो रहेछ। बहिनी यहाँ चाहिँ ड्रेसहरू पाइने हो लाउन। यस्तो तपाईँहरूलाई कुन कल्चरको ड्रेस चाहिन्छ यहाँ चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। म पनि फर्स्टचोटि हो। पार्क त ठुलो भएर रहेछ त अनि
दिन्छ आइदिन, भिडियो खिच्दैन यो फुच्चीहरू त।
मान्छेहरू लिएर आएको। यहाँ पिङ भाइहरू घुमेर आइसकेको हो।
हो दाइ, हो हो
हो अङ्कल, मेरो पनि फर्स्टचोटि हो है। हजुरहरू पनि समय मिलाएर आउनु होला। यस्तो दामी छ। I love Domukha, यो चाहिँ गजब लाग्यो मलाई, यस्तो दामी छ है।
क्यामेरा खिच्नु भनेको।
अनि यहाँ त अनि आमामा यार यस्तो खतरा खोला रहेछ नि। पौडी खेल्ने ठाउँ चाहिँ तल रहेछ है। पौडी खेल्ने ठाउँ चाहिँ साथीहरू यहाँ तल छ है, हेर्नुहोस् है, देख्दै हुनुहुन्छ। यहाँ पौडी खेल्नु मिल्छ। यो माई खोला हो। यहाँ चाहिँ डुङ्गा पनि चलाउनु मिल्ने रहेछ है, तर चलाउनु चाहिँ चलाएको छैन। यस्तो दामी ठाउँ छ है साथीहरू। यहाँ बुद्धको मूर्ति छ। यहाँ I love Domukha लेखेको छ। यहाँ चाहिँ तपाईँले फोटो खिच्न सक्नुहुन्छ, टिकटक भिडियो बनाउन सक्नुहुन्छ है। दृश्य यस्तो छ। गार्डन हेर्नुहोस् त, क्या पिस क्या शान्त खालको छ क्या मेरो भाइहरू, यस्तो दामी छ है। अब म अहिले पारी देख्दै हुनुहुन्छ, त्यो चाहिँ झोलुङ्गे पुल रहेछ है। त्यो पुल पनि म कटेर पारी जान्छु। त्यहाँ चाहिँ के छ रहेछ म तपाईँहरूलाई देखाउँछु है त। यो माई खोलाबाट त्यही सिँचाइको लागि यो नहरको माध्यमबाट गाउँमा लगिएको पानी हो। यहाँ चाहिँ तपाईँको चाहिँ समुद्र जस्तै रहेछ। यहाँ तपाईँले डुङ्गा पनि चलाउन मिल्ने ठाउँ रहेछ। हेर्नुहोस् है, कस्तो दामी पहाडको फेदमा रहेको छ क्या, यस्तो दामी।
यहाँ यो खोला छेक्नको लागि यो यसरी ढोका बनाइएको छ। यो खोलिदियो भने यता जान्छ। साथीभाइहरू कहाँ पो आएर पौडी खेल्छ खेल्छ भनेर यहाँ पो रहेछ त नि। आम्मामा यार, कस्तो दामी है। यो चाहिँ बच्चाहरूको लागि खेल्ने पार्क रहेछ, हात्ती है। यसरी बार लगाइएको छ सुरक्षाको लागि। मैले लिएको मसँग आएको साथीभाइहरू भन्दा पनि आफन्तहरू हुनुहुन्थ्यो, कता जानुभएछ हौ, म अहिले सायद भेट्छु होला भन्ने लागिरहेछ। टिकट दर पनि एकदम सस्तो रहेछ। यसरी चिलमा बस्ने, आनन्दले बस्ने हो। यो चाहिँ के को रहेछ, के को तस्बिर रहेछ यो चाहिँ मैले बुझिनँ है साथीहरू, हजुरहरूले कमेन्ट्स गर्नु होला के को यो। यो सायद उसको लागि होला के अरे, आजादी फ्रिडमको लागि। यहाँभित्र फुलबारीभित्र पस्न पाइँदैन। बहिनीहरू पनि घुमिराख्नु भएको छ,
हजुर।
गाइजहरू यहाँ छ। हेलो हेलो हेलो, के छ, रमाइलो छ, रमाइलो छ। यो चाहिँ स्पेसल बच्चाहरूको लागि रहेछ है त, बेबी पार्क। यहाँ एउटा नानीले टिकटक बनाइरहेको छ, जमाना टिकटकको। यस्तो दामी छ है। किङ कोङ, किङ कोङ होइन के हो, किङ कोङ कि के पो यसको नाम पनि बिर्स्यो। यहाँबाट तल चाहिँ पौडी खेल्न जाने ठाउँ यस्तो छ है साथीहरू। यो रुख आम्मा कस्तो दामी है, रुखको मुनि यस्तो बस्ने ठाउँ। यहाँ बच्चाहरूको लागि पार्क, चिप्लेटिङ। यो एउटा पार्क, यस्तो आनन्द है। तपाईँहरू पनि तपाईँहरूको सब परिवारलाई लिएर एकचोटि अवश्य भिजिट गर्न आउनुहोला भन्न चाहेँ। यस्तो राम्रो ठाउँमा मिस गर्नु होला है फेरि जिन्दगानीमा। जिन्दगानीमा यस्तो राम्रो ठाउँहरूलाई चाहिँ छुट्याउनु हुँदैन है। यहाँ चाहिँ सेल्फी लिने ठाउँ हजुरहरूलाई अघि मैले देखाएको थिइनँ, हेर्नुहोस् है त। सट्ट त्यहाँ जाने है, फोटो खिच्ने। यो अगाडिको स्टलबाट चाहिँ हजुरलाई मनपर्ने किसिमको है, मनपर्ने आइटमहरू खान सक्नुहुन्छ। र यहाँ तपाईँहरूले बाहिरबाट ल्याएर पनि खान मिल्छ है त, खान मिल्ने रहेछ। म बाटो खोलापारी जाँदैछु। यो चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ। म जाने बाटो यस्तो यस्तो गएर कहाँबाट निस्किने ठाउँ छ खोलापारी चाहिँ बाहिरबाट मात्रै जान मिल्ने रहेछ है त। यहाँ चाहिँ टनल रहेछ है, टनल कि के भन्छ यसलाई, सुरुङ, सुरुङ होइन त। यस्तो दामी। यहाँ के लेखेको छ, नोटिस पढ्नु होला।
कृपया फुल डेकोरेसन नचुडाइदिनु होला। यो त चुटाउने काम गर्नै भएन नि साथीभाइहरू। मेरो मान्छेहरू, मेरो आफन्तहरू कहाँ गयो? यता हुनुहुँदो रहेछ, यता हुनुहुन्छ। तपाईँहरू त यता पो हुनुहुन्छ।
यहाँदेखि निस्केर अहिले फेरि उता जानु
दिइहाल्छ नि टिकट भएपछि।
टिकट त उतै राख्छ सबै।
तपाईँहरूको राखेर मिल्छ मिल्छ, किन नदिनु।
हामी पुलमा जानु पऱ्यो भनेर क्या।
क्रेजन
किर्तना आयो भन्दैन।
क्रेजन यस्तो लाग्दैन। तिमीले के खायौ? कुरमुरे? दाँत उयो गर्दा दाँत सब भाँचेछ मान्छेले। बाहिर जानु तपाईँहरू त जानुहुने उता, मैले उता हिँड्दै गरेको। यो चाहिँ यस्तो छ है। ल आउनु ल तपाईँहरू पनि। म बाबु यो चाहिँ टनलभित्र सुरुङभित्र म हिँडिराखेको छु है यसरी। अब म चाहिँ पारी पुलमा जाने हो। पुलमा चाहिँ बाहिरबाट गेट एउटै मात्रै रहेछ, जानु दिन्छ कि दिँदैन। मलाई पनि निकाल है बहिनी, सायद मिल्छ होला टिकट भएपछि। तिमीहरू भित्र घुमिसकेको हो? अब पारी हिँड्दै गरेको? पारी पनि घुमिसकेको? यहाँबाट निस्केर फेरि पस्नु दिन्छ? हँ, फेरि टिकट?
लु गइहाल्नु न तपाईँ जाने भए।
यस्तो छ है। यहाँ चाहिँ हजुरहरूले आफै आएर पकाएर खानु मिल्ने ठाउँ रहेछ है। यहाँ चट्ट यस्तो हेर्नुहोस् त, रुखको पनि फेदमुनि यस्तो रहेछ ठाउँ। अब सायद आफै पकाएर खानु मिल्छ जस्तो लाग्यो, किनभने उहाँ आफै पुरा दाउरा साउरा काटेर फुटाएर खाँदैछ, मिल्छ होला जस्तो लाग्यो है। म चाहिँ अब त्यो पुलको पारिपट्टि के रहेछ भन्ने मनमा एक जिज्ञासा जागेर म चाहिँ जाँदैछु। यति पिसफुल ठाउँ रहेछ क्या, यति आनन्द रहेछ क्या। हामी यति नजिकै भएर पनि यस्तो कुराहरू नदेखिराखेको है। अब नदेखेको भन्दा पनि आउने समय चाहिँ आउने मौका नजुरेको। तपाईँहरू यो पुल चढ्नुभन्दा पहिला होइन एकचोटि यो सूचनामा ध्यान केन्द्रित गर्नुहोला। यी हाम्रो आमा चट्ट रुखको फेदमा बसेर व्यापार गर्दै हुनुहुन्छ। म चाहिँ पुलतिर लागेँ। यो देख्दै हुनुहुन्छ यो सिँढी चाहिँ मान्छे हिँड्नको लागि बनाएको रहेछ है। अनि यताको त्यो स्ल्याब चाहिँ बाइक मोटरसाइकलहरू लानुको लागि बनाएको रहेछ है। अब मोटरसाइकल लिएर आउँदै हुनुहुन्छ भने एकजना मात्रै यहाँबाट उता चाहिँ लानु पाइने रहेछ भन्ने कुरा भयो। अब पुल यस्तो छ है। म पुलबाट पारी गएँ, यो पुलबाट गएँ म। पुल खतरा हल्लिन्छ,
खतरा हल्लिन्छ है पुल खतरा।
यसलाई झोलुङ्गे पुल भन्छ है साथीहरू।
ती आउँदिनन् है, आउँदिनन् है ती म।
डराउनु भयो जस्तो होइन। यो चाहिँ माई खोला हो।
भर्खर भ्लग बनाउनु।
हिँड्नु हिँड्नु बाहिर हिँड्नु। पारी चाहिँ मन्दिरहरू छ है। चट्ट पहाडको फेदमा क्या, कस्तो दामी छ। अहिले म त्यहाँ पनि जानेछु है। गुरुजीले छुवाउँछ है। यहाँ मोटरसाइकलहरू पनि हिँडाउनु मिल्ने रहेछ है, तर मोटरसाइकलमा एकजनाभन्दा दुईजना चाहिँ राख्नु नमिल्ने भनेर सूचनामा लेखेको छ। यो चाहिँ पुलमाथि झोलुङ्गे पुलमाथिको दृश्य हो। यहाँ टिकटक बनाउँदै हुनुहुन्छ हाम्रो दिदीहरू। ठ्याक्कै पहाडको फेदमै रहेको रहेछ है।
चाहिँ म सुई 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 नै गएँ कि भएन, यो बिस्तारो नहिँड मैले। Hello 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 hello.
अनि उसले त 10 घन्टा मिलाउनु
हजुर सम्पूर्ण एकचोटि चाहिँ आउनै पर्ने ठाउँमा रहेछ है, छुटाउनु नमिल्ने ठाउँहरू। यस बाबु, मेरो च्यानलको नाम राजेन्द्र राई है।
राजेन राई।
राजेन्द्र, के हो तिम्रो नाम? झापा कुन ठाउँबाट?
झापा सुरुङ्गा।
सुरुङ्गा। वा है, रमाइलो छ है भाइहरू।
बनाउनु हो।
तिम्रो नाम के हो?
मेरो नाम अंश अधिकारी।
हो हो, ल बिस्तारो घुम्नुपर्छ ल।
राजेन्द्र के अरे?
राजिन होइन, अनि 193 ल।
राजिन। कति छ सर?
अलिअलि छ हौ भाइ। मलाई चाहिँ आज एकदम आनन्द आइरहेको छ क्या, किनभने है भनेको ठाउँमा आउनु पाइयो नि त, भनेको चिज भनेको ठाउँमा आउनु पाइयो भने है त्यो आनन्द मजा हुन्छ नि त है। त्यस्तै हो साथीहरू। अब म एकछिनभित्र यहाँभित्र पनि छिर्छु। यहाँ चाहिँ नेपाल भुटान जनमैत्री बुद्ध जातिको यो चाहिँ बुद्धको मूर्तिहरू रहेछ। म पहिला बाहिर घुम्छु है, त्यस पछाडि भित्र घुम्छु। यहाँ चाहिँ आश्रम पनि रहेछ है त, श्री धनुषकोटी संस्कृत वेद आश्रम, वृद्ध आश्रमहरू पनि रहेछ है। एउटा यहाँ राम्रो पिपलको रुख रहेछ। मलाई यो ठाउँ चाहिँ देखाउनु मन पर्यो तपाईँहरूलाई है। यो भनेको चाहिँ किराँत राईहरूको साकेला थान जस्तै लाग्यो मलाई, सायद हो होला पनि, किनभने हो यो किराँत जातिहरूको साकेला थान है। किराँतको पनि राईको स्पेसल राईको साकेला थान हो। अब हुन त यहाँ केही लेखेको रहेनछ, तर कसो साकेला थानै भनेर बुझ्नुहोस्। हो यस्तो हुन्छ है। यो मेन थानमा चाहिँ है किराँत जातिहरूको मेन थानको छाना भनेको चाहिँ खुल्ला आकाश हो, त्यसैले यसको माथि छाना हुँदैन। किन छाना छैन भन्नु होला, यसको छाना भनेकै आकाश हो, यसरी बुझ्नुभयो भने हुन्छ। फेरि अर्को छ यहाँ, अर्को के छ भने किराँत याक्थुम चुम्लुङ लिम्बू जातिहरूको पूजा स्थल, याक्थुम चुम्लुङको पूजा स्थल है यो चाहिँ। यहाँ देवताहरू राख्नुभएको छ। अब यो किराँत जातिहरू चाहिँ, किराँत धर्मावलम्बीहरू चाहिँ प्रकृति पूजक भएर उहाँहरूको थानमा कुनै मूर्ति हुँदैन। यो चाहिँ मन्दिर परिसर हो, श्री किराँतेश्वर महादेवको मन्दिर रहेछ माथि पहाडको फेदमा हो भाइ।
युट्युब च्यानलको नाम?
के छ च्यानलको नाम?
मेरो राजिन है, राजिन 193 छ हौ।
Rajin 193।
Subscriber कति?
भर्खर भाइ।
भर्खर भर्खर। ल दाइलाई फुल सपोर्ट,
Like subscribe.
भाइहरू कहाँबाट आएको
हामी बाह्रदशी, झापा बाह्रदशीबाट।
हो? अनि घुमिसकेको?
दाइलाई फुल सपोर्ट छ होला हामी माथि।
हामी ह्याप्पील्यान्ड दोमुखा घुमिसकेको
यो के अरे स्कुलको छुट्टीको अवसरलाई सदुपयोग गर्दै हो क्या?
हो। भर्खर एसी सकेर अनि हामी एकदम फुल इन्जोय।
ल हो, ल ल ल भाइ ठिक छ है।
मेरो बिहाली सकेको।
हुन्छ।
यहाँ भित्र चाहिँ कस्तो रहेछ भन्ने यहाँ छिर्नु खोजेँ क्या।
हजुरको स्न्यापर हो। ऊ बाँदर हेर्न त्यहाँ, ऊ ऊ यता आइज त।
कहाँ हो?
यो चाहिँ श्री किराँतेश्वर महादेवको मन्दिर रहेछ भित्र है।
कस्तो
कहाँ छ भाइ बाँदर?
होइन गयो होला यता।
यहाँ भित्र पसेँ म। यस मन्दिर वरिपरि फुल टिप्न मनाइ छ।
कस्तो आनन्दको ठाउँ। यहाँबाट देखाइहालेँ तपाईँहरूलाई। यहाँ एउटा भगवान् बुद्धको मूर्ति रहेछ। यहाँभित्र यस्तो छ, यस्तो दामी पार्क छ है। शहीद स्मारक भनेर लेखिरहेको छ त्यो चाहिँ। यो यसको मतलब थाहा छ तपाईँहरूलाई? यो महात्मा गान्धीको कोट हो क्या। यो बुझ्नेले कमेन्ट्स गर्नु होला है। कतिले बुझ्नुहुन्छ होला, कतिले बुझ्नुहुन्न होला, प्रायः प्रायःले बुझ्नुहुन्छ यो के हो भनेर। सो गाइज बुझ्नुहुनेलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यो के को लागि हो भनेर है। साथीहरू एउटा नबुझेको कुरा नि, मान्छेहरू है यसरी भ्लग बनाउँदै हिँड्यो, क्यामेरा देख्ने बित्तिकै लजाउने डराउने हुन्छ। त्यो त अब मजाकमा भनेको। त्योभन्दा अर्को कुरा चाहिँ के भने नि, तपाईँले भर्खर भ्लगहरू बनाउँदै सिक्दै हुनुहुन्छ, भ्लग बनाउँदै हुनुहुन्छ भने म्याक्सिमम् मान्छेहरूले चाहिँ के भन्ने गर्दो रहेछ भने नि, भ्लग बनाउनु भएको भन्छ, यस तपाईँले अवश्य अभियसली यस भन्नुहुन्छ नि। त्यस पछाडि तपाईँको सब्सक्राइबर कति छ, प्ले बटन कुन बटन पाउनुभयो, कुन प्ले बटन पाउनुभयो, silver play button, golden play button, यो चाहिँ यो किसिमको प्रश्न चाहिँ अति आउँदो रहेछ है साथीहरू। मलाई थुप्रै थुप्रैले प्रश्न गर्नुहुन्छ कि यो हजुरहरूलाई पनि हो कि साथीहरू, कमेन्ट्स गर्नु होला है। अब चाहिँ फाइनल्ली म यता पुलबारीबाट चाहिँ सबै बन्दोबस्त गरेर है म फर्किँदैछु। अब म पारी नै जान्छु है त, खोला पारी। यस्तो शीतल भइरहेको छ नि, म चाहिँ नुहाउने मानसिकता लिएर आएको कि नुहाउनु पऱ्यो भनेर है। तर के गर्नु, मित्रहरू साथीहरू कोही नभए पछाडि अब चाहिँ जे होस् ननुहाउने योजना बनाएँ है। मेरो मुड चेन्ज भयो भनौँ न, यस्तो दामी छ। अब तपाईँहरूलाई म यहाँको ब्युटिफुल ब्युटिफुल सिन देखाउँछु है त, देख्दै हुनुहुन्छ। अब मेरो क्यामेरा फर्काएर देखाउँछु। यस्तो छ हेर्नु न, यो पानी साथी एउटा बेस्ट ठाउँ डुब्नु त डुबिँदैन।
डुब्यो भने डुबिन्छ, डुबेन भने डुबिन्छ।
यहाँको सबैभन्दा राम्रो चाहिँ मलाई यही लाग्यो है।
पानीले यहाँको होइन।
हेर्नु है, अब साथीभाइहरू कोही नभएपछि त्यो भाइहरू त के हो, हातमा त अनि त्यो बाँदर जतिकै छ कि के हो, त्यस्तोमा खेलिरहेको छ हौ। यो चाहिँ दोमुखाको है ओपन ओपन खुल्ला स्विमिङ पुल हो। हजुरहरू जो कोही आएर पनि यहाँ स्विमिङ गर्न सक्नुहुन्छ, तर रिस्क आफ्नै हुन्छ है। यहाँ तपाईँको पौडी खेल्दा तपाईँ केही हुनुभयो, सर्किनु हुनुभयो, बिरामी हुनुभयो भने चाहिँ जिम्मेवारी चाहिँ आफै लिनुपर्ने हुन्छ। यहाँको तपाईँको चाहिँ के अरे पार्क जिम्मेवारी रहने छैन। म चाहिँ अब बिस्तारै बिस्तारै है यहाँबाट बाहिर निस्किन्छु। बाहिर निस्किन्छु भन्दा नि यस्तोहरू जानु मिल्दो रहेछ है। म चाहिँ यहाँबाट पारी पारी निस्किन्छु। अब आजलाई चाहिँ म अब यहाँबाट निस्किने प्रयास गर्छु है। तर जानु जानु कुन बाटो जानु तनाव पो भयो त अनि डुबिन्छ होला नि। अब यहाँबाट झरेर जानु त मिल्न त मिल्न छ, तर कसरी झर्ने भन्ने कुरा आयो क्या। अब म चाहिँ यहाँबाट पारी निस्किन्छु।
अँ पहिरो रहेछ झरे पनि।
अब चाहिँ फाइनल निस्केँ म।
चिप्लो होला है त्यहाँ।
मोटे भाइ चाहिँ नझर्ने, प्लिज झर न हौ, झर न प्लिज यार भाइ यार।
कस्तो
कहाँबाट आएको तिमी भाइ?
आज मेडल आएर फेरि भएर आएको, आज फेरि भएर के हुँदैन हामी गएर टिकट हामी तिर्दैन नि त।
यो मान्छेको सबै साथीहरू झरे। यो साथी चाहिँ, यो भाइ चाहिँ लास्ट डर छेरुवा रहेछ, अति डर छेरुवा रहेछ। डर छेरुवा भाइ तिमी कहाँबाट आएको भाइ? साथीहरू यस्तो जिस्काएको, जे होस् साथी पर्खेको। तिमी नझर्ने? मेरो समात, मेरो समात त।
हजुर तपाईँ झर्ने
म त यता उता यता
देखाउनु।
पर्दैन पर्दैन। डर छेरुवा भाइ। आम्मामा यार कस्तो रिङ्गाटो छुट्दो हौ यहाँ त। समुद्र हो कि हो के हो, समुद्र हो कि हो के हो साथीहरू? स्टेप बाई स्टेप पौडी खेल्नु मिल्ने है। तल अनि 1 2 3 1 2 3, तिन ठाउँमा खेल्नु मिल्ने छ। यहाँ पनि खेल्न सक्नुहुन्छ, तर यहाँ त गहिरो छैन। किराँत हाङ हाङ हिम निर्माण किराँतको माङखिमै यस्तो हुन्छ है साथीहरू। यहाँ महागुरु फल्गुनन्द हुनुहुन्छ। चाहिँ यहाँ तीर्थस्थल रहेछ। चप्पल यहीँ फुकाएर जानुपर्छ जस्तो लाग्यो मलाई। म सुई सुइँथेँ, सरसर्ती गएँ है। यस्तो छ। यहाँ चाहिँ घन्टीहरू झुन्डाइएको छ है। यसरी जान सक्नुहुन्छ। यहाँ चाहिँ मन्दिर रहेको छ, वैष्णोदेवीको मन्दिर भनेर चाहिँ देखिरहेको थिएँ। यहाँ यस्तो छ। हजुरहरूले भाकाल गर्नुभएको छ भने यस ठाउँमा आएर दर्शन गर्न सक्नुहुन्छ है। यस्तो छ। उता पनि छ। यो चाहिँ यहाँको मन्दिर हो। अब चाहिँ साथीहरू म निस्कँदैछु। फाइनली गाइज मेरो भिडियो चाहिँ अब यो समाप्त हुनेछ है। फेरि पनि म हजुरहरूसँग अर्को भिडियोमा केही न केही विषय लिएर उपस्थित हुने छु भन्दै हस्त नमस्ते भन्न चाहे। अब चाहिँ पानीको धुलाई खाइला जस्तो छ।
त्यही भएर हामी भर्खर
अब हामीलाई यहाँबाट पुग्न झन् कति एक घन्टाभन्दा धेरै लाग्छ है।
कति बजे आयो?
आधी घन्टा।
कति बजे हिँड्यो?
बाटो चाहिँ यस्तो दामी रहेछ है,
एक घन्टा त लाग्नु।
होइन त? दोमुखा तपाईँहरू पारी घुम्नुभयो?
बाटो त राम्रो।
पुल पारी जानु?
अँ म त गइनँ, यिनीहरू गयो। पुलपारी पनि
राम्रो ठाउँ एकदम राम्रो छ, आउनु होला तपाईँहरू पनि तपाईँहरूको मान्छेहरूलाई लिएर।